दर्शकवृन्द, अहिले हामी महोत्तरीको क्षेत्र नम्बर 1 नवराजपुरमा उपस्थित भएका छौँ। अहिले भर्खर वास्तवमा तपाईँले यो चोटि मत के को आधारमा दिनुभएको छ? तपाईँको शुभ नाम?
शुभ नाम हरेराम राय यादव।
तपाईँले मत खसाउनु भयो, के सोच्नु भएको थियो तपाईँ आज?
हजुर, खसाइसकेँ। सर, म यसपालि कि नयाँ सरकार बनोस् होइन, नयाँ तगडा पार्टी बनोस्। अरू पार्टीहरू त सबै देशको खाइसक्यो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हामीहरूको लागि राम्रै बनेछ युवाको लागि। तर यसपालि खास गरी बालन शाह हाम्रो देशको मधेसको प्रधानमन्त्री बन्नुको चान्स छ होइन। त्यसैको लागि हामी खास गरी नयाँ देश बनाऊ, नयाँ नेपाल बनाऊ, नयाँ प्रधानमन्त्री बनोस्, नयाँ देश बनोस्, रोजगारी युवाहरूलाई दिनुहोस्।
तपाईँले भन्नुभयो विगतको नेताहरूले विगतको पार्टीले काम गर्न सक्नु भएको छैन, तर धेरै यसले विद्यालय बनाएको छ, हस्पिटल बनाएको छ, धेरै युवालाई जागिर पनि दिएका छन्, गाउँ गाउँमा वार्ड वार्डमा स्वास्थ्य चौकी पनि दिएका छन्, उनीहरू विकास गरेको छैन।
सकेन सर, दिए छैन। त्यो त बजेट आउँछ, कति बजेट आउँछ, करोडको करोड खाएर यति बनाउँछ, एकदम फोहोर फार्छ, बाटो एउटा राम्रो बनाइसकेको छैन। सबै युवाहरू विदेशतिर भागेर छ, कहाँ यहाँ रोजगार दिएछ? रोजगार दिएछ आफ्नो आफ्नोको लागि मात्रै दिएछ, आफ्नो मान्छेको मात्रै दिएछ, गरिबलाई दिए छैन।
अब बालेन शाह आए,
गरिब त्यस्तै विदेश जान्छ, खाली मुलुक जान्छ, घाममा काम गर्छ, मर्छ।
अब तपाईँले भन्नुभयो म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले भोट दिए, राम्रो बनोस्, उहाँसँग अपेक्षा के गर्नुभएको छ तपाईँले?
राम्रो बनाओस्, त्यही हाम्रो देशलाई युवाहरूलाई रोजगार दियोस्, हाम्रो देशमा फ्याक्ट्री खोलोस्, हाम्रो देशलाई उज्यालो बनाओस्, त्यहीको लागि दिएछ सर।
योभन्दा विगतका यहाँका उम्मेदवार जितेर जानुभएको छ, उहाँहरूले के के गर्नुभएको छ?
तिनीहरू त्यो त केही गरेको छैन, म के भन्नु, केही गरेको छैन।
अब यहाँले जसरी भनिराख्नु भएको छ, हाम्रो 3 वर्षमा 1.5 वर्ष हामी इन्डियातिर गयौँ, अब 1.5 वर्षमा यताउति मैले धेरै विकास पनि गरेको छु, सरकार गयो, सरकारले काम गर्न सकेन, गर्न दिएन भने, तर देशमा होल देशमा तपाईँ हेर्दाखेरि कस्तो लाग्छ? वास्तवमा विकास भएको छैन?
अब त्यो इन्डिया गयो कहाँ गयो त्यो त्यसको कुरा हो, किन गयो त्यो त त्यसको काम हो, हामीहरूको जनताको त विकासको काम हो। अब सरकार किन ढल्यो, त्यसको कमी भयो होला, केही कमजोरी भयो होला।
यदि बालेन शाह सरकारमा जान्छ भने उहाँसँग धेरै अपेक्षा तपाईँले गर्नुभएको छ होइन?
छ हामीहरूको युवाहरूको छ, हाम्रो देशको
त्यसै रोजगारीको व्यवस्था हुनुपर्छ, फ्याक्ट्री हुनुपर्छ, स्वास्थ्य चौकी राम्रो हुनुपर्छ, स्वास्थ्य हस्पिटल बन्नुपर्छ। यदि उहाँले त्यसो गर्न सक्नु भएन भने
फेरि चेन्ज गरिहाल्छ, बरु पुरानै राम्रो।
एउटा कुरा फेरि अहिले आरोप लागिरहेको छ तपाईँको बालेन शाहमाथि, उहाँको नागरिकता फर्जी हो, नागरिकता गलत हो, शाहमाले त्यस्तो आइरहेको छ भने फेरि उहाँले प्रधानमन्त्री कसरी बन्न सक्छ? एकछिन जस्तै तपाईँको रवि लामिछानेको विगतमा पनि नागरिकता काण्ड गरेको कारणले गर्दाखेरि उसलाई रिपिट चुनाव लड्नु पर्यो, त्यो स्थिति बालेन शाहलाई पनि आउन सक्छ नि सर?
त्यो यस्तो हो के, र बालन शाहको कुरा गर्नुभएछ नि, त्यो जबरजस्ती लगाएछ। त्यो नि अब यस्तो दलाल फटाहरू हुन्छन् कि अब शाहमा फरक छ। अब एउटा शाह, अब यहाँ यस्तो शाह रे, त्यहाँ रे त्यस्तो शाह। जस्तो हामीहरूमा कुनै यादव भनेको कुनै राई यादव छ, कुनै यादव छ। अब त्यस्तो लगायो भने त्यो हुन्छ कस्तो शाह? त्यो त जबरजस्ती
अब ठिक छ, हाम्रो यो महोत्तरी क्षेत्र नम्बर 1 मा विकास भएको छ कि छैन अहिलेसम्म?
कहाँ छ भयो, विकास भयो भने कहाँ परिवर्तन हुन्छ त, बरु त्यही राम्रो। कहाँ विकास भएछ त्यो मोटर
अब जस्तै उनीहरू भनिरहेको छ इन्जिनियरिङ कलेज ल्याइदियो, बर्दिवासमा त्यो हस्पिटल बन्दैछ, त्यसपछि हाम्रो त्यो के भन्छ त्यो जङ्गल काटमा टुटेश्वर उतातिर पनि छ, हाम्रो कान्ति बजारमा यो थुप्रै हामीहरूलाई काउन्ट गराइरहेको छ।
के विकास भयो भने हाम्रो गौशालाको तपाईँ हेर्नु त धुले धुले खाल्नुहुन्छ।
तपाईँ भन्नुहुन्छ विकासै भएको छैन।
गौशालामा के भएछ? गौशालामा एउटा बाटो बनेछ, गौशालामा कुन के कति छ? यहाँ कृषि यो नवराजपुरमा कहिलेदेखि भनिरहेछ कि म कृषि बनाइदिन्छु रे, कृषि कलेज बनाइदिन्छु रे, कहाँ गराएछ? केही गरेको छैन। तिनीहरूको त्यस्तै बोल्ने हो, फटाहरू हुन्छ। अब के भन्नु।
तपाईँहरूको बालेन शाहप्रति अब विश्वास भएको छ, जसको कारणले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापमा आज मतदान गर्नुभयो,
हजुर गर्नुभएछ सिधै।
जित्न सक्नुहुन्छ?
अब त्यो त म त्यति त भन्न सक्दैन, तर विश्वास छ।
यो क्षेत्रको अवस्था के पाउनुभयो तपाईँको घन्टी छापको?
ए यो क्षेत्रमा त प्रबोधजीले त जित्छ होला मलाई लाग्छ, विश्वास छ।
जित्छ? यदि उहाँ विजय भएपछि उहाँसँग अपेक्षा केही गर्नुभएको छ तपाईँहरूले?
हजुर
उहाँ यदि विजय हुन्छ भोलि त उहाँसँग केही अपेक्षा गर्नुभएको छ?
हजुर
एउटा युवा छ, युवाको धड्कन छ, युवाको अहिले चाहना पनि छ, युवाले चाहिरहेको पनि छ, त्यस्तो व्यक्ति छ भनेर
छ नि त, छ नि, त्यसलाई भन्छु नि त। हामीहरू गएर त्यसको घरमा त्यसको यहाँ विकास गर्नु, हाम्रो एरियामा, हाम्रो एक नम्बर क्षेत्रमा रोड बनाउनु, जहाँ स्कुल छैन स्कुल बनाउनु, सबै काम गर्नुपर्छ नि।
तपाईँले अहिले उहाँको समर्थकमा हुनुहुन्छ, समर्थन गर्नुभएको छ, मतदाता पनि हुन्छ, तपाईँको कुरा भोलि सुन्न सक्छ उहाँले?
सुन्यो भने ठिक छ, नसुन्यो भने फेरि चेन्ज, त्यो त जनताको हातमा हो नि त।
जस्तै विगतमा तपाईँले पनि हेर्नुभएको, जसलाई तपाईँले मत दिनुभएको छ त्यो तपाईँको परिचय पत्र पनि गर्न आएको छैन, हात मिलाउन पनि आयो, घर पनि। अब यस कन्डिसनले गर्दा अहिले नेताप्रति जनताको विश्वास गुम्न गइरहेको छ, विश्वास भइरहेको छैन। यदि प्रमोद महतो भोलि जित्छ भने उहाँहरूको पहिलेको जस्तै त गर्न सक्नुहुन्न उहाँ नि।
अब गऱ्यो भने ठिकै छ, नगऱ्यो भने फेरि जनताले अर्को मोड त लिइहाल्छ नि त लास्टमा। फेरि जनता त यस्तै ठगाइरहेछ आज 40-50 वर्षदेखि।
अन्तमा भन्नुहोस्, तपाईँले यो परिवर्तन किन रोज्नुभयो? तपाईँले
त्यही देशको लागि, देशको युवाको लागि फ्याक्टरी खोलोस्, बाटो बनाओस्, कलेज बनाओस्, अस्पताल बनाओस्, हाम्रो युवाहरू विदेशमा बढी नजाओस्। विदेश म पनि विदेशमा गएछ, अरूको गाली सुनेर बात सुनेर लात खाएर पैसा कमाउँछ, नजाओस् अरू देशमा, हाम्रै देशमा आओस्, बसोस्, लगाउनुहोस्, त्यो सरकारको हातमा हुन्छ।
हाम्रै देशमा रोजगारको व्यवस्था होस्, लगाउनु। धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो, नयाँ सोचका व्यक्ति हुनुहुन्छ यहाँले। विगतको सरकारले जे जति गरेको छ त्यतिमा पनि अधुरो नै रहेको छ, किनभने कानुन व्यवस्था राम्रो गर्न सक्नु भएको छैन। जहाँसम्म विकासको कुरो छ भने त्यो पनि अधुरै जस्तो छ। हाम्रो महोत्तरी क्षेत्रमा कहीँ विकास भएको छैन, उहाँले आरोप लगाउनु भएको छ। वास्तवमा यो भिडियो हेर्नेहरूलाई म के भन्न चाहन्छु, यदि सही छ भने तपाईँ अवश्य कमेन्ट गर्नुहोला। वास्तवमा यो क्षेत्रमा विकास हुन्छ कि हुँदैन? अहिले प्रत्येक युवा भनिरहेको छ देशमा परिवर्तन हुनुपर्छ र हामी परिवर्तनको पक्षमा छौँ। भोलि परिवर्तन यदि भइहाल्यो भने, यदि नयाँ सरकार बन्छ भने यदि उहाँहरूले जनताप्रति कति उत्तरदायी हुनुहुन्छ त्यो त भोलिको समय नै बताउनेछ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी क्षेत्र नम्बर 1, नवराजपुर।